स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लन्जममा। मैले फेरि पनि कक्षा 7 को सामाजिक किताबको एकाइ 5 को पाठ 2 मध्यकालीन नेपाल 2200, 2400 र सेन राज्य भन्ने पाठको सबै अभ्यास लिएर उपस्थित भइसकेको छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै अभ्यास अन्य भिडियो हजुरहरूबाट मिस हुने छैन। क्रियाकलापमा जाउँ। क्रियाकलापको प्रश्न 1 मा समूहमा बसी 22 र 24 राज्यमध्ये एक पाँचवटा राज्यको नाम खोजी गरी तालिकामा देखाउनुहोस् भनेको छ। यसको उत्तर हेर्न सक्नुहुन्छ। प्रश्न 2 मा सेन राज्यका बारेमा थप विवरण सङ्कलन गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। यसको नि उत्तर हेरेर लेख्न सक्नुहुन्छ। अभ्यास तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा 22 राज्य कसरी बनेका थिए भनेको छ। 22 राज्य कसरी बनेका थिए मैले यहाँ उत्तर लेखिदिएको छु र यसको थोरै उत्तर यहाँ देख्न सक्नुहुन्छ। प्रश्नमा ख सेन राज्य टुक्रिनुका कारण उल्लेख गर्नुहोस् भनेको छ। सेन राज्य टुक्रिनुको कारण के के रहेका थिए मैले यहाँ कारणहरू लेखिदिएको छु, हजुर हेरेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्नमा ग गण्डकी क्षेत्रका राज्यलाई किन 24 राज्य भनिएको हो भनेको छ। किन 24 राज्य भनिएको हो मैले यहाँ लेखिदिएको छु, हजुर हेरेर लेख्न सक्नुहुन्छ। किन 24 राज्य भनिएको हो यसको पनि उत्तर रहेको छ। प्रश्नमा घ के मुन्दुक सेनले आफ्ना छोरालाई अंश दिए जसरी राज्य वितरण गर्नु ठिक थियो, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। ठिक थियो कि थिएन मैले यहाँ लेखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यास गर्ने भिडियो हजुरबाट मिस हुने छैन। र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनुहोला। धन्यवाद। Take care, bye bye, thanks for watching.